नमस्ते, आज हामी तपाईहरुलाई बीएससी को फर्म भरेर देखाउनेछौँ। बीएससी इन्ट्रान्सको फर्म अनलाइन भरेर देखाउनेछौँ र त्यसको लागि चाहिँ सबभन्दा प्रथम तपाईहरु आफ्नो मोबाइल वा ल्यापटपको गुगलमा वा क्रोममा जानुहोला र गुगल वा क्रोममा गइसके पछाडि चाहिँ यहाँ IOST भनेर टाइप गर्नुहोला, जसको मतलब Institute of Science and Technology रहेको छ, जुन चाहिँ बीएससी को बोर्ड रहेको छ। त्यसमा चाहिँ क्लिक गर्नुहोला र क्लिक गरिसके पछाडि चाहिँ यहाँ एडहरूको पपहरूलाई काट्नुहोला। एड पपहरूलाई काटिसके पछाडि चाहिँ हेडर खुल्नेछ। इन्स्टिट्युट अफ साइन्स टेक्नोलोजीको चाहिँ हेडर खुल्नेछ र हेडरमाथि चाहिँ इन्ट्रान्स कल यहाँ रहेको छ। इन्ट्रान्स कलमा यसरी चाहिँ माउस कर्सर ल्याउनुहोला। इन्ट्रान्स कलमा आइसके पछाडि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ general BSc, BIT, BSc CSIT, BTech food टेक्नोलोजीहरूको सबैको इन्ट्रान्स फर्म यतैबाट भर्न सकिन्छ। म तपाईहरुलाई अलिकति चाहिँ देखाउनेछु। जस्तै बीएससी एसआइटीमा चाहिँ यहाँ हेर्नुहोस्, अनलाइन पेमेन्ट यहीँबाट गर्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ बीआईटीको लागि पनि अनलाइन पेमेन्ट यहीँबाट गर्न सक्नुहुन्छ, एक दिन बाँकी रहेको छ। त्यसै गरी चाहिँ अब बीएससीको हामी फर्म भरेर तपाईहरुलाई देखाउनेछौँ। अब यहीँबाट हेर्न सक्नुहुन्छ बीएससी इन्ट्रान्स एक्जामिनेसन 2082 को फर्म भर्न चाहिँ 23 घन्टा 44 मिनट बाँकी रहेको छ। अब हामी चाहिँ रेजिस्ट्रेसन गरेर देखाउनेछौँ। यसै भिडियोमा तपाईलाई हामीले चाहिँ सबै फर्म भरेर देखाउनेछौँ। यसरी नेक्स्ट नेक्स्ट गर्नुहोला र नेक्स्ट गरिसके पछाडि चाहिँ अनलाइन पेमेन्टको पप खुल्नेछ। फोटोहरू यस्तो खालको हाल्नुपर्छ भनेर देखाएको छ। यहाँ हेर्नुहोस्, click here to pay online payment भनेर भनेको छ। यहाँ क्लिक गरिसके पछाडि चाहिँ अनलाइन पेमेन्टको लागि रेजिस्ट्रेसन खुल्नेछ। यहाँ गरिसके पछाडि चाहिँ अब चाहिँ यहाँ स्टुडेन्टको नेम डिटेलहरू भर्नुहोस्, स्टुडेन्टको डिटेल्सहरू भर्नुहोस्। म तपाईँलाई भरेर देखाउनेछु। अब नाम लेखिसके पछाडि चाहिँ डेट अफ बर्थ लेख्नुहोला, 0802। त्यसपछि चाहिँ मोबाइल नम्बर लेख्नुहोला। मोबाइल नम्बरमा 98 46। त्यस पछाडि चाहिँ मेल आइडी लेख्नुहोला। र यो सबै कुरा हालिसके पछाडि चाहिँ यसको एउटा स्क्रिनसट वा फोटो खिच्नु होला। यही सेम म्याच गर्नु पर्यो रेजिस्ट्रेसनको लागि, तलमाथि भयो भने रेजिस्ट्रेसन हुँदैन। त्यसपछि यहाँ चाहिँ amount in NPR with bank charges अहिले सिङ्गल दस्तुर नै चलेको छ। सिङ्गल दस्तुरमा चाहिँ 1100 रुपियाँ लाग्ने गरेको छ। बीएससी इन्ट्रान्स एक्जामिनेसनको फी रहेको छ। यसमा क्लिक गर्नुहोला र पे युजिङ ई सेवा गर्नुहोला। यो सब गरिसके पछाडि चाहिँ ई सेवाको आफ्नो आइडी र पासवर्ड हालेर चाहिँ यहाँ लगइन गर्नुहोला। तपाईहरु आफ्नो चाहिँ ई सेवाको लगइन आइडी र पासवर्ड हालेर यहाँबाट पेमेन्ट गर्नुहोला। यसरी पेमेन्ट खुल्नेछ र पेमेन्ट खुलिसके पछाडि चाहिँ यसरी टोकेन आउनेछ। त्यो टोकेन तपाईको मोबाइलमा ई सेवा भएको मोबाइलमा चाहिँ आउनेछ। त्यसमा चाहिँ त्यो टोकेन यहाँ हाल्नुहोला। मेरो मोबाइलमा आइसकेको छ, मेरो मोबाइल यहाँ युज गरिरहेको छु। मोबाइलमा ई सेवाको टोकन आइसकेको छ 046। र यसरी टोकन हालिसके पछाडि चाहिँ कन्टिन्यू पेमेन्ट गर्नुहोला र यसरी डिटेलहरू देखाएर कन्टिन्यू पेमेन्ट हुनेछ। कन्फर्म गर्नुहोला। कन्फर्म गरिसके पछाडि चाहिँ यसरी payment successful, please keep this information safe and use. तपाईको भाउचर कोड चाहिँ यो रहेको छ, भाउचर कोड चाहिँ यो रहेको छ। यसरी चाहिँ यसलाई पनि सेभ गर्नुहोला, यसलाई पनि, यसको पनि फोटो तान्नुहोला। त्यसै गरी अब हामी चाहिँ फेरि चाहिँ रेजिस्ट्रेसनमा जानेछौँ। अब हामी यसरी ब्याक आएर चाहिँ यसरी चाहिँ होममा आएर चाहिँ फेरि स्टार्ट रेजिस्ट्रेसनमा जानेछौँ। अब हामी अनलाइन पेमेन्ट गरिसक्यौँ। अब त्यसपछि हामी रेजिस्ट्रेसनमा जानेछौँ। रेजिस्ट्रेसनमा आइसके पछाडि फेरि नेक्स्ट, फेरि नेक्स्ट, फेरि नेक्स्ट, फेरि नेक्स्ट र यसरी नेक्स्ट गर्नुहोस्। अब भाउचर नम्बर तपाईँको कति रहेछ, भाउचर नम्बर तपाईँको कति रहेछ, भर्खरै भाउचर नम्बर आएको थियो हैन, त्यो भाउचर नम्बर चाहिँ स्क्रिनसट हानेर राख्नुभएको छ, त्यही भाउचर नम्बर चाहिँ यहाँ हाल्नुहोला। त्यस पछाडि चाहिँ कन्ट्याक्ट नम्बर कुन हाल्नुभएको थियो त्यही कन्ट्याक्ट नम्बर यहाँ हाल्नुहोला।
पछि मेल आइडी कुन हाल्नुभएको थियो त्यो मेल आइडी हाल्नुहोला। र यो सबै एकदम सही इन्फर्मेसन, एक पनि गलत हुन्छ भने तपाईको यो खुल्दैन। त्यो भाउचर नम्बर तपाईँ ई सेवाबाट काटेको स्टेटमेन्टमा पनि भाउचर नम्बर हेर्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बर सही हालेको हाल्नुहोला। त्यसपछि यहाँ कन्टिन्यूमा थिच्नुहोला। कन्टिन्यूमा थिचिसके पछाडि चाहिँ यहाँ पुरा ड्यासबोर्ड खुल्नेछ, सबै तपाईँको डाटा इन्फर्मेसनहरू हाल्ने यहाँ खुलिसकेको छ। त्यस पछाडि चाहिँ अब यो फर्म भर्ने स्टार्ट हुन्छन्। त्यस पछाडि चाहिँ अब क्याटेगोरीमा सिलेक्ट गर्नुहोला। क्याटेगोरी विज्ञानको लागि भर्दैछौँ, साइन्सको लागि भर्दैछौँ, साइन्समा टिक लाउनु होला। त्यस पछाडि चाहिँ लेभल्स, हामी ब्याचलरको इन्ट्रान्स फर्म भर्दैछौँ, ब्याचलर बिएससीको इन्ट्रान्स फर्म भर्दैछौँ, ब्याचलर अफ साइन्सको इन्ट्रान्स फर्म भर्दैछौँ, ब्याचलरमा टिक हाल्नु होला। त्यसै गरी चाहिँ अब चाहिँ यहाँ बिएससी फिजिकल र बायोलोजिकल, कति स्टुडेन्ट यसमै कन्फ्युज हुन्छ कि मलाई माइक्रोबायोलोजी भर्नु छ, मलाई बायो भर्नु छ, मलाई फिजिकल भर्नु छ। त्यसको लागि टेन्सन नलिनुहोस्। अहिले फर्म भर्दाखेरि तपाईँहरू जेनरल बायोलोजीमा भर्दै हुनुहुन्छ, यही फर्ममा तपाईँहरू यहाँ फिजिकल र बायोलोजिकल एउटैमा सिलेक्ट हुन्छ, सबैको लागि इन्ट्रान्समा यही भरिन्छ, एउटै अप्सनै छ। पछि इन्ट्रान्स दिइसके पछाडि चाहिँ एडमिसन गराउनु बेलामा तपाईँहरूले त्यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ, बिएससी इन फिजिकल भनेर, बिएससी इन बायोलोजिकल भनेर, बिएससी इन माइक्रोबायोलोजी भनेर त्यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। अहिले चाहिँ इन्ट्रान्सको लागि यसरी नै फिजिकल र बायोलोजिकलमा टिक हाल्नु होला। त्यसै गरी अब फर्स्ट नेम यहाँ लेख्नु होला। आफ्नो डकुमेन्टमा हेरेर एकदम राम्रोसँग नामहरू लेख्नु होला, एकदम सही सही नामहरू लेख्नु होला। त्यसपछि जेन्डर लेख्नु होला। त्यसपछि डेट अफ बर्थ हाल्नु होला। त्यसपछि नागरिकता नम्बर हाल्नु होला। त्यसपछि जारीको जिल्ला हाल्नु होला। त्यसपछि जारी मिति हाल्नु होला। आफ्नो नागरिकतामा हेरेर हाल्नु होला। यो सबै करेक्ट इन्फर्मेसनहरू हाल्नुपर्ने हुन्छ। त्यसै गरी अब जिल्ला हाल्नु होला, तपाईले बसोबास गरिरहनु भएको जिल्ला हाल्नु होला, तपाईँ कहाँ बस्दै हुनुहुन्छ अहिले। त्यसपछि पालिका, गाउँपालिका, नगरपालिका कुन रहेको छ त्यो हाल्नु होला। वार्ड नम्बर 1 रहेको छ। त्यसै गरी अब चाहिँ बोर्ड युनिभर्सिटीको नाम लेख्नु होला। यहाँ हेर्नुहोस् एसएलसी र सीईको चाहिँ डिटेल्सहरू माग्दैछ। यहाँ बोर्ड युनिभर्सिटीमा एनइबी लेख्नु होला, नेपाल इक्जाम बोर्ड रहेको छ। र पास्ट इयर तपाईँ चाहिँ आफ्नो मार्कसिटमा 10 क्लासको चाहिँ मार्कसिटमा हेरेर लेख्नु होला। म इन्फर्मेसन एकदम हेरेर लेख्दैछु ताकि गल्ती नहोस्। यहाँ पास्ट इयर चाहिँ 2078 रहेको छ। त्यसै गरी स्याम्पल नम्बर लेख्नु होला 016042। त्यस पछाडि चाहिँ जिपिए लेख्नु होला। त्यसो अब प्लस टूको इन्फर्मेसन लेख्नु होला। यहाँ प्लस टूको इन्फर्मेसनको लागि चाहिँ आफ्नो प्लस टूको मार्कसिट पल्टाउनु होला र मार्कसिट पल्टाएर यहाँ चाहिँ हेर्नुहोस् प्लस टू प्लस इक्विभ्यालेन्ट रहेको छ, 10+2 और इक्विभ्यालेन्ट। र यहाँ चाहिँ डिप्लोमा पढ्नु भएको छ भने तपाईँ यदि डिप्लोमा पढ्दै हुनुहुन्छ भने, के अरे पढिसक्नु भएको छ भने तपाईँ बिएससीको इन्ट्रान्समा भर्न सक्नुहुन्न, यो प्लस टू पढेकोले मात्रै भर्न पाउँछ। यदि डिप्लोमा पढिसक्नु भएको छ भर्नुभयो भने रिजेक्ट हुन्छ फर्म। त्यसको लागि म 100% स्योर छु, कति फर्महरू रिजेक्ट भइसकेको छ, मलाई अनुभव छ। अब यहाँ बोर्ड र युनिभर्सिटीमा एनइबी लेख्नु होला। त्यसै गरी पास्ट इयरमा चाहिँ 2081 आफ्नो मार्कसिटहरू लेख्नु होला। र जिपिएमा चाहिँ 2.88 रहेको छ। त्यसै गरी अब father name, mother name, guardian नेमहरू हाल्नै पर्ने हुन्छ। त्यो चाहिँ आफ्नो नागरिकतामा हेरेर लेख्नुहोला। तपाईहरुलाई म बिस्तारै फर्म भर्न सिकाउँदैछु। फर्म के अरे भिडियो पनि अलि ठुलै हुन्छ, भिडियोको अन्तिमसम्म हेर्नुहोला, सिक्न पाउनुहुन्छ। र मदर नेम लेख्नुहोला। गार्जियन नेममा के अरे बुवाकै नाम लेख्दा हुन्छ। 25/4/68। त्यसपछि अब चाहिँ इक्जाम सेन्टर कहाँ राख्ने, एउटा कुरा के बुझ्नु यहाँ, इक्जाम सेन्टर तपाईँ नेपालको यति ठाउँमा राख्न सक्नुहुन्छ: काठमाडौँ भेली, भद्रपुर, सुकुना, धनकुटा, धरान, राजविराज, जनकपुर, हेटौडा, चितवन, बागलुङ, बुटवल, पाल्पा, दाङ, महेन्द्रनगर, दमक, विराटनगर, लाहान, वीरगञ्ज, पोखरा, भैरहवा, नेपालगञ्ज, धनगढी। इक्जाम सेन्टर तपाईँ चाहिँ आफ्नो इच्छाले जहाँ पनि राख्न सक्नुहुन्छ। इन्ट्रान्स पास गरिसके पछाडि तपाईँ चाहिँ यतिमध्ये यति इक्जाम सेन्टरको कुनै पनि कलेजमा तपाईँ चाहिँ एडमिसन गराउन सक्नुहुन्छ। एउटा कुरा किन नसोच्नु होला, अब जस्तै तपाईँले काठमाडौँ भेलीमै इक्जाम सेन्टर राखिसक्नुभयो, यसको मतलब यो होइन कि तपाईँलाई काठमाडौँ भेलीमै पढ्नुपर्ने हुन्छ। काठमाडौँ भेलीमा तपाईँ इक्जाम दिएर नेपालको जुनसुकै ठाउँमा त्रिभुवन युनिभर्सिटीको एफिलिएटेड कलेजमा तपाईँ चाहिँ पढ्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सेन्टर चाहिँ खास गरेर यो विद्यार्थीको सेन्टर चाहिँ जनकपुर रहेको छ। जनकपुरमा त रामस्वरूप रामसागर मल्टिपल क्याम्पसमा हुन्छन्। त्यस पछाडि चाहिँ यहाँ फोटो अपलोड गर्नुहोला। फोटोको लागि मैले चाहिँ सुरुमै यहाँ फाइल बनाएर राखिसकेको छु, म तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ के अरे बीएससी फर्मको लागि यहाँ हेर्नुहोस्, यो डकुमेन्टहरूमा अगाडि नै फाइल बनाएर राखिसकेको छु। केबीहरू तपाईँको फर्मेट्सहरू मिलाइसकेको छु, सबै 2 MB भन्दा कम नै गरेर मिलाइसकेको छु र त्यसको डकुमेन्ट्समाथि नाम पनि लेखिसकेको छु। जस्तै सिग्नेचरमाथि सिग्नेचर, सिएलसीमाथि सिएलसी, क्लास 12, 10th, नागरिकता, फ्रन्ट ब्याक, फोटो सबै मैले मिलाइसकेको छु। यसो नै तपाईँहरू फर्म भर्नुभन्दा अगाडि नै डकुमेन्ट मिलाउनु होला, सजिलो हुन्छ। त्यसै गरी अब चाहिँ हामी फर्ममा आउनेछौँ। फर्ममा आइसके पछाडि चाहिँ फोटोजमा म क्लिक गर्छु। फोटोजमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ फोटो हेर्नुहोस् अपलोड भइसकेको छ। त्यसै गरी अब चाहिँ एसएलसीको मार्कसिट चाहिँ पनि अपलोड भइसकेको छ। अब ग्रेड 11 को मार्कसिट। त्यसै गरी अब हामी चाहिँ क्लास 12 को मार्कसिट अपलोड गर्नेछौँ। क्लास यहाँ हेर्नुहोस्, ट्रान्सक्रिप्ट 10th +2 अरू इक्विभ्यालेन्ट ट्रान्सक्रिप्ट चाहिँ अपलोड गर्नुहोस्। त्यसको लागि चाहिँ क्लास 12 को मार्कसिट अपलोड गर्नेछौँ। र अन्तिममा चाहिँ सिग्नेचर स्क्यान डकुमेन्ट, विद्यार्थीको चाहिँ सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यस सिग्नेचरको स्क्यान यहाँ अपलोड गर्नुहोला। मैले यति कुरा अपलोड गरिसके पछाडि चाहिँ यहाँ माथि मेरो भाउचर अपलोड गर्न बाँकी छ, bank voucher and payment slip. जुन तपाईँले ई सेवाबाट तिर्नुभयो नि, त्यो यस्तो खालको भाउचर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यो ई सेवाको जुन भाउचर रहेको छ नि, यो अपलोड गर्नुपर्ने हुन्छ, यो अपलोड गर्नुहोला। यो चाहिँ हामी अपलोड गर्नेछौँ। अब हामी चाहिँ bank voucher and payment slip यहाँ अपलोड गर्नेछौँ। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो सबै रेजिस्ट्रेसन भइसकेको छ। अब एकचोटि हामी सरर आफ्नो चाहिँ इन्फर्मेसन हेर्छौँ। सबै कुरा भरिसके पछाडि चाहिँ एकचोटि आफ्नो डाटा चेक गर्नुहोला, केही मिस्टेक भएको छ भने यति बेलै सच्याउनु होला, पछाडि फेरि गाह्रो हुनेछ। जस्तै यहाँ हेर्नुहोस्, मैले भाउचर सही हालेको छु, फोन नम्बर पनि सही हालेको छु, प्रिन्सी, त्यस पछाडि चाहिँ सबै कुरा सही हालेको छु र सबै डकुमेन्टहरू सबै हाले के अरे ब्याङ्क भाउचर हालिसकेको छु, फोटो हालिसकेको छु, क्लास 10, क्लास 11, 12 सबैको डकुमेन्टहरू हालिसकेको छु, सिग्नेचर हालिसकेको छु। त्यसपछि अन्तिममा चाहिँ I hereby डिक्लेयरमा चाहिँ ओके गरेर यहाँ चाहिँ सेभ इन्फर्मेसन गर्नुहोला। र यहाँ हेर्नुहोस्, रेजिस्ट्रेसन एप्लिकेसन सेभड सक्सेसफुल्ली भनेर आइसकेको छ। र यो सेभड सक्सेसफुल्ली भइसके पछाडि चाहिँ अब हेर्नुहोस् यहाँ यो information is not yet submitted, अहिले सबमिट भएको छैन, अहिले मात्रै चाहिँ सेभ भएको छ। अब यसलाई चाहिँ तपाईँहरू सबमिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबमिटमा क्लिक गरेर यहाँ एडिट पनि यसले गर्न सक्नुहुन्छ। तपाईँलाई केही मिस्टेक, केही गाह्रो भएको छ भने यहाँ एडिट गर्न सक्नुहुन्छ, छैन भने यहाँ सबमिट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, current status saved but not submitted. यहाँ म सबमिटमा क्लिक गर्नेछु।
क्लिक गर्नेछु। यहाँ सबमिटमा मैले क्लिक गरिसकेँ। अब चाहिँ सबमिट भइरहेछ। त्यसपछि एउटा चाहिँ कन्फर्मेसन आउनेछ, जुन कन्फर्मेसनबाट तपाईँहरू चाहिँ एडमिट कार्ड निकाल्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, कन्फर्मेसन आइसकेको छ। यहाँ हेर्नुहोस्, गरिसके पछाडि चाहिँ यहाँ डाउनलोड अप्सनमा चाहिँ डाउनलोड कन्फर्मेसन आइसकेको छ। यसमा चाहिँ क्लिक गरेर कन्फर्मेसन डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, स्टुडेन्टको कन्फर्मेसन आइसकेको छ। एउटा एडमिट कार्ड जस्तै Tribhuvan University Institute of Science and Technology entrance examination 2082, it is not your admit card भनेर आइसकेको छ। यसैबाट तपाईँहरू एडमिट कार्ड निकाल्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यो प्रिन्ट गरेर राख्नु होला, पछि इन्ट्रान्सको डेट आइसके पछाडि चाहिँ यसैबाट एडमिट कार्ड निकाल्न सक्नुहुन्छ। अब एडमिट कार्ड कसरी निकालिन्छ म 2 मिनटभित्रमा यसै भिडियोमा म देखाउने छु। त्यसको लागि गुगलमा गएर सबभन्दा पहिला IOST फेरि लेख्नु होला, इन्स्टिट्युट अफ साइन्स टेक्नोलोजी लेख्नु होला। फेरि साइटभित्र छिरेर चाहिँ त्यही इन्ट्रान्स कलमा चाहिँ गएर जेनरल बिएससीमा जानु होला। र त्यसपछि यहाँ हेर्नुहोस्, हामी यसमा गएको थियौँ, स्टार्ट रेजिस्ट्रेसन गरेका थियौँ। अब चाहिँ check your status, print admit card, score card भनेर यहाँ छ। यहाँबाट चाहिँ तपाईँहरू आफ्नो स्ट्याटस चेक गर्न सक्नुहुन्छ। यीबाट तपाईँहरू एडमिट कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ र इन्ट्रान्स भइसके पछाडि यीबाट तपाईँहरू चाहिँ स्कोर कार्ड पनि तपाईँको मार्क कति आयो इन्ट्रान्समा त्यो पनि चेक गर्न सक्नुहुन्छ। यहाँ म क्लिक गरिरहेको छु। यो क्लिक गरिसके पछाडि चाहिँ लेभल, कुन लेभलमा तपाईँले इन्ट्रान्समा भर्नुभयो, मैले चाहिँ ब्याचलर लेभलमा भरेको छु। प्रोग्राममा BSc physical and biological, contact नम्बरमा पनि कन्ट्याक्ट नम्बर यहाँ कुन दिनुभएको थियो, रेजिस्ट्रेसन गर्दाखेरि कन्ट्याक्ट नम्बर कुन दिनुभएको थियो त्यही कन्ट्याक्ट नम्बर यहाँ दिनुहोस्। त्यसै गरी डेट अफ बर्थ यहाँ दिनुहोस् स्टुडेन्टको। त्यस पछाडि चाहिँ भाउचर नम्बर दिनुहोला। यहाँ हेर्नुहोस्, रेजिस्ट्रेसन डिटेलमा यहाँ भाउचर नम्बर आएको छ, यो भाउचर नम्बर दिनुहोला। मैले यहाँबाट कपी गरेँ र यसरी यसमा पेस्ट गरेँ। अब हेर्नुहोस्, सर्च your status, यहाँ हेर्नुहोस् मेरो इन्फर्मेसन खुलिसक्यो। यहाँ अब स्ट्याटसमा हेर्नुहोस्, करेन्ट स्ट्याटसमा करेन्ट स्ट्याटस भेरिफिकेसन अनगोइङ र भेरिफिकेसन भइसके पछाडि यहाँ चाहिँ एप्रुभड भनेर आउँछ र पछाडि यी डाउनलोड अप्सनमा यहाँबाट तपाईँहरू चाहिँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। अहिले एडमिट कार्ड आएको छैन, अहिले आइओएसटीले यो फर्मलाई अब्जर्भेसनमा राखेको छ। यो फर्म हेरिसके पछाडि चाहिँ एप्रुभ गर्नुहुन्छ र एप्रुभ गरिसके पछाडि चाहिँ सबै तपाईँहरूको डकुमेन्टेसन सही छ, तपाईँ इन्ट्रान्सको लागि एलिजिबल हुनुहुन्छ भने पछाडि यहाँबाट चाहिँ एडमिट कार्ड उहाँहरूले दिनुहुन्छ अनलाइन साइटमै र यसरी यहाँबाट चाहिँ एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। र यति भन्दै धन्यवाद। हाम्रो टिभी नोटिस युट्युब च्यानलको भिडियो हेर्नुभयो त्यसमा र यस्तै खालको कुनै पनि फर्म कसरी भर्ने, how to apply भन्ने विषयमा हामी विभिन्न खालको भिडियोजहरू लिएर आउनेछौँ र यसको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। धन्यवाद।